नमस्ते, हाम्रो युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज हामी फेरि कम्प्युटरकै बारेमा चर्चा गर्दैछौँ। कम्प्युटरका प्रकारहरू के हुन् हेरौँ। सर्वप्रथम कम्प्युटरका प्रकार।
Please subscribe our channel.
Subscribe गर्नुहोस् हाम्रो युट्युब च्यानललाई र यो बेल आइकनलाई थिच्नुहोस्।
कम्प्युटरका प्रकारहरू, कम्प्युटरको कार्य, आकार, ब्रान्ड र मोडल अनुसार कम्प्युटर विभिन्न प्रकारका हुन्छन्। कामको आधारमा हैन, आकारको आधारमा, ब्रान्डको आधारमा, मोडलको आधारमा कम्प्युटरलाई विभिन्न प्रकारमा विभाजन गर्न सकिन्छ हैन। कामको आधारमा हेरौँ है। एनालग कम्प्युटर भन्छ। एनालग कम्प्युटरको काम के हो त भन्दा तापक्रम, चाप, करेन्ट आदि नाप्ने काम एनालग कम्प्युटरले गर्छ। जस्तै भूकम्प नाप्ने यन्त्र, गाडी जडान गरिएको मिटर, गाडीमा जडान गरिएको मिटर, भूकम्प नाप्ने यन्त्र एनालग कम्प्युटर हो भने डिजिटल कम्प्युटर भनेको कुनै अक्षर वा अङ्क पढ्ने, लेख्ने वा छाप्ने काम गर्न प्रयोग गरिने कम्प्युटर हो। जस्तै अहिलेको हामीले चलाइरहेको कम्प्युटर डिजिटल कम्प्युटर हो हैन। On the basis of work, कामको आधारमा चाहिँ दुईटा कम्प्युटर भए, एनालग कम्प्युटर र डिजिटल कम्प्युटर। अनि अर्को तेस्रो भनेको हाइब्रिड कम्प्युटर। कामकै आधारमा हाइब्रिड कम्प्युटर भनेको दुईटै खालको कम्प्युटर, जस्तै एनालग र डिजिटल दुवैको विशेषता बोकेको, जस्तै हवाई जहाज, रकेट, पानी जहाज आदिमा प्रयोग गरिने कम्प्युटर हाइब्रिड कम्प्युटर हो है। कामको आधारमा तीन भागमा बाँडियो कम्प्युटरलाई, तीनवटा भागमा है, तीनवटा भागमा, एउटा एनालग कम्प्युटर, अर्को चाहिँ डिजिटल कम्प्युटर, अर्को हाइब्रिड कम्प्युटर गरेर तीनवटा भागमा कामको आधारमा कम्प्युटरलाई विभाजन गरियो हैन। एनालग भनेको तापक्रम, चाप, करेन्ट आदि नाप्न प्रयोग गरिने, जस्तै भूकम्प नाप्ने यन्त्र, गाडीमा जडान गरिएको मेसिन भयो भने। डिजिटल कम्प्युटर भनेको कुनै पनि अक्षर, अङ्क पढ्न, लेख्न, छाप्न काममा प्रयोग गरिने खालको कम्प्युटर। तेस्रो भनेको हाइब्रिड कम्प्युटर। हाइब्रिड कम्प्युटर भनेको एनालग र डिजिटल दुवैको विशेषता मिसिएको कम्प्युटर के हाइब्रिड भनेपछि दुईटा मिसिएको कम्प्युटर हो। उदाहरणको रूपमा चाहिँ हवाई जहाज, रकेट र पानी जहाजमा प्रयोग गरिने कम्प्युटरलाई लिन सकिन्छ हैन। त्यस्तै on the basis of size, साइजको आधारमा अथवा आकारको आधारमा, भोल्युमको आधारमा पनि भन्छ है। Super computer, main frame computer, mini computer, micro computer गरेर साइजको आधारमा बाँड्न सकिन्छ हैन। सुपर कम्प्युटर भनेको के हो त भन्दा यसको आकार एकदमै ठुलो हुन्छ है, ठुलो र प्रोसेसिङ क्षमता पनि धेरै भएका वैज्ञानिक अनुसन्धान गर्न प्रयोग गरिने कम्प्युटर भनेका सुपर कम्प्युटर हुन्। सुपर कम्प्युटर भनेको आकार ठुलो भएका, प्रोसेसिङ क्षमता पनि अत्याधिक धेरै भएका र वैज्ञानिक अनुसन्धानमा प्रयोग गरिने कम्प्युटर सुपर कम्प्युटर हुन् भने मेन फ्रेम कम्प्युटर भनेको एकदमै ठुलो, एकैपटक 200 जनासम्मले काम गर्न मिल्ने खालको कम्प्युटर भनेको फेरि मेन फ्रेम कम्प्युटर हो। मेन फ्रेम कम्प्युटर एकैचोटि 200 जनासम्मले प्रयोग गर्न सकिन्छ, एकदमै ठुलो आकारको हुन्छ भने अर्को छ मिनी कम्प्युटर। मिनी कम्प्युटर भनेको मझौला खालको हुन्छ। नेपाल राष्ट्र बैङ्क, कृषि विकास बैङ्क, वायु सेवा निगम तथा दूरसञ्चारमा प्रयोग गरिएको छ नेपालमा मिनी कम्प्युटर हैन। एकैपटक 10 देखि 20 जनासम्मले काम गर्न मिल्ने खालको कम्प्युटर मिनी कम्प्युटर हो भने माइक्रो कम्प्युटर भनेको व्यक्तिगत कम्प्युटर पनि भनिन्छ माइक्रो कम्प्युटरलाई। घर, अफिस हैन, कार्यालय आदिमा जडान गरिएको कम्प्युटर माइक्रो कम्प्युटर हो। ल्यापटप, डेस्कटप, पामटप यिनी भनेका माइक्रो कम्प्युटर नै हुन् है। त्यस्तै on the basis of brand, ब्रान्डको आधारमा चाहिँ तीनवटा प्रकार छन् कम्प्युटरका, आइबिएम पिसी, आइबिएम कम्पाटिबल र अर्को छ एप्पल म्यासिन्टोस भन्ने छ हैन। आइबिएम पिसी भनेको सन् 1911 मा स्थापना भएको आइबिएमले उत्पादन गर्ने कम्प्युटर हो। Main frame computer, mini computer, micro कम्प्युटरहरू जुन आइबिएमले उत्पादन गर्छ त्यसलाई आइबिएम पिसी भनेर भन्छौँ हामी भने। त्यस्तै अर्को छ आइबिएम कम्प्याटिबल, सफ्टवेयर प्रयोग गरेर सञ्चालन गर्न सकिने कम्प्युटर भनेको आइबिएम कम्प्याटिबल हो। तेस्रो छ चाहिँ एप्पल म्यासिन्टोस भन्छ। सन् 1970 मा स्थापना भएको एप्पल कम्पनीले बजारमा ल्याएको कम्प्युटर एप्पल म्यासिन्टोस हो है। 1970 मा स्थापना भएको एप्पल कम्पनीले बजारमा ल्याएको कम्प्युटर भनेको एप्पल म्यासिन्टोस हो। त्यस्तै on the basis of model, 4 नम्बरमा छ कम्प्युटरको टाइपमा on the basis of model. मोडलको आधारमा चाहिँ कम्प्युटर भनेको एक्सटी भन्छ, एक्सटेन्डेड टेक्नोलोजी, एक्सटी मोडल अनि एटी मोडल हैन, एक्सटी, एटी अनि PS2 भनेर तीनवटा टाइप छन् है। मोडलको आधारमा चाहिँ तीनवटा टाइप छन्, एक्सटी मोडल, एटी मोडल अनि अर्को PS2 भन्ने छ। एक्सटी भनेको के हो त भन्दा एक्सटेन्डेड टेक्नोलोजी प्रयोग गरिएको, जस्तै अत्यन्त ठुला र कम क्षमताका कम्प्युटरहरू जस्तै 8080, 8086 माइक्रो प्रोसेसर प्रयोग गरिएका यी अहिले उत्पादनमा छैनन्। 8086, 8080, माइक्रो प्रोसेसर प्रयोग गरिएका कम्प्युटर भनेका ठुला र कम क्षमताका कम्प्युटर, जसलाई हामीले XT computer भनिन्छ, एक्सटेन्डेड टेक्नोलोजी प्रयोग गरिएका हैन। त्यस्तै दोस्रो छ AT computer. AT भनेको एडभान्स टेक्नोलोजी, छिटो सञ्चालन हुने र धेरै डाटा स्टोर गर्न सक्ने यस्ता कम्प्युटरमा 80286, 80396, 80486 र 80586 का माइक्रो प्रोसेसरहरू प्रयोग गरिएका थिए हैन। AT भनेको एडभान्स टेक्नोलोजी, छिटो सञ्चालन हुने र धेरै डाटा स्टोर गर्न सक्ने क्षमताका कम्प्युटर हुन् यिनी भनेका हैन। यसमा चाहिँ 80286, 80396, 80486 र 80586 का माइक्रो प्रोसेसरहरू प्रयोग गरिएको थियो भने अर्को PS2 भन्ने छ नि, पर्सनल सिस्टम 2 भन्छ कि हैन। IBM ले 1990 मा यस प्रकृतिका कम्प्युटरहरू प्रयोगमा ल्याएको थियो हैन। XT र AT भन्दा छिटो काम गर्न सक्ने हुन्छन् PS2। हालका कम्प्युटर र ल्यापटपहरू PS2 सिस्टमका कम्प्युटर हुन् हैन।